दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ आमिलाको अचार कसरी बनाउने भन्ने कुरा आज हामी जानकारी गराउँदैछौँ। यो सिमलाबाट प्राप्त भएको थियो हामीलाई। यो आमिलो सिमलामा यस्तो राम्रो पाइन्छ। 50 रुपियाँ किलो सिमलामा छ। दिल्लीमा, नेपालमा, अन्त हरेक ठाउँमा अलग अलग रेट हुनसक्छ यसको। अत्यन्तै यो दुर्लभ, हर जग्गा पाइँदैन यो आमिलो। यसलाई हिन्दीमा गलगल भनिन्छ, हामी नेपालीमा आमिलो, अमिलो। अब आमिलो अमिलो जे भने पनि हामी यसै अनुसारमा बुझ्दछौँ। अमिलोको अचार आज हामी बनाउन गइरहेका छौँ। तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। यसरी आज हामी एउटा आमिलो कुनै 300 ग्रामका, कुनै 350 ग्रामका, कुनै 375 ग्रामका गरेर चारवटा आमिलोको हामी आज अचार बनाउँदैछौँ। टोटलमा 1.5 किलो जति आमिलो छ। यसको अचार अत्यन्तै राम्रो हुन्छ। आमिलो रक्तशोधक, खुन साफ गर्नको लागि पनि आमिलो अत्यन्त राम्रो हुन्छ। अब हामीले चारवटा आमिला काटेर सकिसकेका छौँ। आमिलो अत्यन्त रसिलो छ। यो सकभर निलापेटा खाँदाखेरि भुँडी घटाउनको लागि काम त लाग्छ, तर कसै कसैको लागि गानोमा लाग्न सक्छ। यो भिटामिन सी प्राप्त हुन्छ। यो आमिलोका धेरै प्रकारहरू हुन सक्छन्। हामीले यसलाई साँधेर दहीमा नुन खुर्सानी राखेर साँधेर पनि खान सकिन्छ। यसलाई चटनीको रूपमा पनि बनाएर खान सकिन्छ। यत्तिकै पनि यसलाई खान सकिन्छ। नुन खुर्सानीमा पिसेर हामी सानैमा तपाईँहरूलाई पनि विद्यार्थी जीवनमा खाइराखेको याद छ होला। यो हामीले यत्तिकै खान सकिन्छ। एउटा म हजुरलाई यहाँ सानो खाएर देखाउँछु। अत्यन्तै रसिलो छ। आहा, अत्यन्त मिठो छ, स्वादिलो छ। पहाडी सिमलाको आमिलो हो यो। यसरी हामी अदुवा पनि काटेका छौँ। अदुवालाई राम्रोसँग सफा पानीले धोएर पुसेर यस्तो लामो लामो आकारमा हामीले अदुवालाई पनि काटेका छौँ। करिब करिब हामीले 150 ग्राम जति अदुवा काटेर यहाँ तयार पारेका छौँ। यसै गरी हामीले 200 ग्राम जति ताजा हरियो खुर्सानी पनि राम्रोसँग पखालेर धोएर पुसेर ओभानो बनाएपछि हामीले यहाँ काट्दैछौँ। खुर्सानी पनि यहाँ राखिनेछ। हामीले यसरी अब अदुवा र खुर्सानी काटेर तयार पारिसकेपछि तयार भएको हाम्रो अमिलोमा खुर्सानी र अदुवा हामीले यहाँ मिसाउँदैछौँ। यसरी मिसाउँदै जानुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ आज हामीले आमिलोको अचार बनाउने यहाँ हामीले हजुरहरूलाई बनाएर देखाउने प्रयास गरेका छौँ। यसरी तपाईँहरूले आमिलो र खुर्सानी अनि लामो लामो रूपमा काटिएका अदुवालाई यसरी हजुरहरूले रुमलेर यसरी मिलाउन सक्नुहुन्छ। यसलाई राम्रोसँग मिक्स गर्नुहोला। हामीले आफ्नो अड्कल अनुसार यहाँ नुन राखेका छौँ। नुन अनुमानित 4-5 चम्चा भए पुग्छ। स्वाद अनुसार धेरै थोरै राख्न सकिन्छ यसमा। अब हामी बेसार राख्दैछौँ यसमा। अनुमानित 1-2 चम्चा बेसार भएपछि पनि यहाँ आवश्यक अनुसार मात्रा पुरा हुन जान्छ। अब यहाँ हामीले भुटेर राखेको ज्वानोलाई राखेका छौँ थोरै। यसलाई सम्भव हुन्छ भने पिसेर पाउडर बनाएर पनि राख्न सकिन्छ। अब हामी यहाँ लाल मिर्च राख्दैछौँ, लाल मिर्च पाउडर राख्दैछौँ हामीले, रातो खुर्सानीको पाउडर।
रातो खुर्सानी।
हजुरहरूलाई थोरै मिठास ल्याउनको लागि हामीले राम्रो शुद्ध गुण पनि यहाँ कोरेर मसिनो बनाएर राखेका छौँ। अब हामी लगभग लगभग अचार बनाउने क्रमको हामी अन्तिम तयारीमा पुग्न लागेका छौँ। यसरी हजुरहरूले सबै सामग्रीहरू तयार पारिसकेपछि यसरी यसलाई राम्रोसँग मिलाउनुहोला। अब हामीले हाम्रो सम्पूर्ण सामग्रीलाई पूर्ण रूपमा हामी तयार पारेर यसलाई राम्रोसँग मिक्स गरेका छौँ। राम्रोसँग हामी घोलेका छौँ यसलाई। अब हामी डिब्बामा यसरी तयार पारेर राख्दैछौँ। अत्यन्त राम्रो बनेको छ यो अचार। यो तपाईँहरू सबैले हाम्रो गाउँघरमा अमिलो जहाँ पनि पाइन्छ, पहाडी क्षेत्रमा अझ राम्रो पाइन्छ, पाल्पा जिल्लामा पनि राम्रो पाइन्छ यो। यसरी तपाईँहरूले राम्रोसँग डिब्बामा राख्न सक्नुहुन्छ। सफा गरेर पुछेर राखेको बानो डिब्बामा हामीले यसरी राख्दैछौँ। अचार अत्यन्त स्वादिष्ट बनेको छ। यसलाई यत्तिकै साँधेर अहिले खाए पनि यो लगभग लगभग खान सकिन्छ। यसलाई तयारी अवस्थामा छ यो। अब यसपछि एक हप्तादेखि लिएर यसलाई खान सुरु गर्न सकिन्छ। एक हप्तापछि यो खाना तयार हुन्छ खानको लागि। यसरी हजुरहरूले यसलाई डिब्बामा आराम आरामसँग डिब्बामा राख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले देख्नुभयो। अब हामी अन्त्य अन्त्यमा पुगेका छौँ। अचार तयार भइसकेको छ। तपाईँ देख्दै हुनुहुन्छ अचार कति स्वादिष्ट बनेको छ। हामीले यसलाई कसै कसैलाई अमिलो बढी हुन्छ कि भनेर थोरै हामीले गुण पनि राखेका छौँ। राम्रोसँग यो भिजेर एक हप्तापछि 10 दिनपछि अत्यन्तै स्वादिष्ट यो अचार बन्नेछ। यो बजारमा बस्नेहरू बजारमा पनि यो उपलब्ध हुन्छ, बजारमा पनि किन्न पाइन्छ। हामी पहाडीहरूको लागि अत्यन्तै सौभाग्यशाली छौँ। हामी आफ्नै गाउँ पाखा पखेरामा फलाएर यसरी बनाउन तयार गर्न सकिन्छ। अत्यन्तै मिठो स्वादिष्ट हुन्छ आफ्नै पाखा पखेरामा फलेको, अत्यन्तै तिखर हुन्छ यो। यसले रक्त शोधक, तपाईँहरूको रक्त सञ्चालन राम्रो गर्छ, ग्यास्ट्रिक नष्ट गर्छ, भिटामिन सी प्राप्त हुन्छ यसबाट।
अब यत्रो थोक हालेको छ एदेखि
एदेखि भिटामिन जेडसम्मका सबै प्रकारका थोरै थोरै मात्रामा यहाँ सबै प्रकारका मिलेको हुन्छ। यसमा हामीले धेरै प्रकारका सामग्रीहरू मिसाएर राखेको मिक्स गरेका छौँ। हामीले थोरै तेल बचाएर राखेका थियौँ, माथिबाट तताएर खर्याएर राखेको, यस्तो गरेर राखेपछि अचार बिग्रँदैन।
यसो गरे बिग्रँदैन।
लामो समयसम्म यदि हजुरले ढक्कनमा राखेर हावा नघुस्ने गरी यसलाई सम्भव छ भने 3-4 दिन कमसेकम घाममा, हल्का घाममा राख्न सक्नुहुनेछ। यो जाडोको मौसममा त एकदम तापक्रम पनि एकदम मेल खाँदो हुन्छ। यसरी माथिबाट तेल राखिएपछि यो सरर तेलमा डुब्छ। अझै धेरै वर्षसम्म यदि हजुरहरूले राख्न चाहनुहुन्छ भने यसलाई तेलमा राम्रोसँग पुरा अचारका चानाहरू तेलमा पुरै डुब्ने गरी राख्नुहुन्छ भने पनि अझ राम्रोसँग यो टिक्छ, लामो समयसम्म अचार बिग्रिँदैन। यसरी आज हाम्रो यो अचार बनाउने क्रम तयार भएको छ।
पार्ने क्रम।
अब हाम्रो पूर्ण रूपमा अचार तयार भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर, कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यस च्यानललाई यति बेरसम्म यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद।